फाइनल्ली भेटिसकेको छ हामीले चाहिँ।
भेटिसकेको छ, हामी भेटिसकेको छ।
ल धन्यवाद। पैसा लिएर भाग्दिउँ के हो म चाहिँ। त्यस्तो कभर लिन्छौँ है सामना मोटो भ्लग जस्तै होइन, ट्विनिङ हुन्छ, ट्विनिङ सेम, हाम्रो गाउँ पनि सेम होइन, अनि बाइक पनि हाम्रो फर्स्ट मिटअप है।
सेम सेम नि हाम्रो गाउँ पनि सेम,
ओ ल, Congratulations for a new bike है यता। Hello, this is me Samana Moto Vlog. Welcome back to my another vlog है। सो के छ त, सन्चै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ मौसम पनि एकदम खराब रहन लागेछ है, हावाहुरी आएर। सो यत्रो यत्रो रकिङहरू देखेर त लास्ट डर लाग्छ हौ मलाई त, फेरि अति हुन्छ हौ अति। सो एङ्गल नै मिल्दैन मेरो चाहिँ फेरि। सो यत्तिको मामा चाहिँ हुनु पऱ्यो है फेरि, झन्डै क्रास भयो फेरि होइन। सो के छ त अनि हालखबर हजुरहरूको? पानी पर्न लागिसकेको छ। आज चाहिँ हजुरहरूलाई नयाँ भ्लग रहेको छ मेरो सामना मोटो भ्लग च्यानलबाट है। सो ब्याड न्युज पनि रहेको छ हजुरहरूलाई, आज गुड न्युज पनि रहेको छ है। ब्याड न्युज चाहिँ अस्तिको हो, किनभने मलाई चाहिँ मेरो चाहिँ एक्सिडेन्ट भएको छ है फेरि पनि। अनि ह्यान्डल पनि अलि अनकम्फर्ट जस्तो फिल भइरहेछ, खै के भएको। अनि म चाहिँ हो यही बाटोमा होइन, यो नारायणटार हो यहाँ चाहिँ। अनि म यतिकै गइरहेको थिएँ, अनि यही अगाडिको बस छ नि, यहाँ गइरहेको थिएँ। अगाडिबाट आएर टक्क यता रङ लेफ्ट साइडबाट आएर होइन, आरएमले ब्ल्याङ्ग हानिदिरहेको क्या मा, यस्तो यहीँनिर क्या। अनि त्यसपछि जस राम्रो थियो होइन आरएमको राइडरहरू, अनि उनीहरूको चाहिँ लाइसेन्स रहेनछ क्या फेरि, लाइसेन्स रहेनछ र लाइसेन्स नभएर अनि बिस्तारै जानुपर्ने हुन्छ, सेफ राइड हान्नुपर्ने हुन्छ है। मलाई चाहिँ अति डर लाग्छ आजकल चाहिँ फेरि, के हो के हो झन् अस्ति पनि त्यस्तै भएँ। सो हल्का घाउहरू भएर म चाहिँ यता शङ्करापुर हस्पिटल गएँ, अनि यताउति गरेँ। यताउति गरिसकेपछि बाइकहरू पनि मेन्टेनेन्स गरिदिनु भयो उहाँहरूले नै होइन। So thank you so much भाइहरू। अनि यतिको चाहिँ हुनुपर्छ बाइकर्सहरू भएपछि होइन। अनि त्यही हो। अनि हेलो एभ्री वान है, 12:35 भइसकेको छ। सो घाम लागेको छैन आजको दिनमा। अनि आज चाहिँ तपाईँहरूलाई गुड न्युज है, अब यही एपिसोडमा ब्याड न्युज मैले भनिहालेँ अस्तिको, अनि गुड न्युज चाहिँ आज चाहिँ हामी सलिम छेत्री भ्लग योगमा र हिस्ट्री भ्लगलाई चाहिँ भेट्न गइरहेछौँ। अनि आज हामी चाहिँ बाइक निकाल्न गइरहेछौँ है। अनि कहाँ जान्छौँ भन्दाखेरि हामी सिधै केटिएम सोरुम जान्छौँ होइन। केटिएम सोरुम गइसकेपछि टक्क लागेर हामी बाइक निकाल्छौँ होइन, कुन चाहिँ निकाल्छौँ भनेर एक्साइटेड भइराख्नु भयो होला होइन। सो देख्न सक्नुहुन्छ, लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ हजुरहरूले है। सो इन्ट्रेस्टिङ रहनेछ। अनि मैले भनिसकेँ केटिएम सोरुम जान लागेको भनेर, तर कुन चाहिँ बाइक निकालिन्छ भनेर चाहिँ हजुरहरूलाई थाहा छैन। सो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु पर्ने हुन्छ हस् मायालुहरू। अब आफ्टर त्यो रेसिङको भ्लगदेखि चाहिँ म अहिले बनाउन गइरहेको छु है। सो हेरिदिनु पर्ने हुन्छ लास्टसम्म माया गरेर सामना मोटो भ्लगलाई है। त्यही हो गाइजहरू, बाटोमा भेट्दै गरौँला। म now in यता पिपल बोट है आइपुगेँ। सो एकदम स्लो राइड 25-30मा जानुपर्ने हुन्छ है, किनभने बाइकमा पनि कस्तो कम्फर्ट फिलै भइरहेको छैन मलाई चाहिँ है। सो बिस्तारै जान्छु म चाहिँ। पछाडिबाट मा रङ वे आएर हानिदिन्छ मान्छेहरूले, अनि के भन्नु त्यस्तो मान्छेहरूलाई, भन्नु न तपाईँहरू आफै। त्यही पनि अझ पछि भागिदिन्छु भन्दै थियो क्या तिनीहरू। ठिकै छ है, भिड रहेछ, हावाहुरी आइरहेको छ जोडले, बिस्तारै जानुपर्ने हुन्छ। बाटोमा भेट्दै गरौँला गाइजहरू, स्टे ट्युन। अस्ति चाहिँ लास्ट टाइम म यहीँनिर चिपमा परेको थिएँ होइन, यता जेब्रा क्रसिङ रहेछ, अनि रोकाइराख्नु भएको थियो। म चाहिँ खास लेफ्ट जानुपर्ने, राइटमा यतिकै रोकेर चिट काटिदिइरहेको थिएँ क्या। सो आज केटिएम सोरुम चाहिँ किन जान लागेको भन्दाखेरि हजुरहरूले लास्टसम्म भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। सो बिस्तारै जानुपर्ने हुन्छ गाइजहरू, सेफ राइड है। सेफ राइड गर्दा गर्दै नै अरूले आएर हानिदिन्छ र पो हो त माकाडक्स। बाइक चाहिँ कसको लागि के गर्नको लागि जान लागेको भन्दाखेरि नि होइन, अब त्यो छुट्टै रमाइलो छ। अनि आजको मौसम यस्तो भए तापनि मेरो लागि चाहिँ एकदम राम्रो दिन रहेको छ आज है। सो त्यही हो। Oh no, oh no, oh no, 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 oh no, oh no, no, no. यत्तिको चलपल पनि दिनै पर्ने हुन्छ कहिलेकाहीँ चाहिँ, फेरि के गर्नु, बाध्यता क्या बाध्यता है। मा के अरे पिकअपै छैन जस्तो फिल हुन्छ यार 6 गियरमा पनि। सो now म यता चाबेल आइपुग्न लागिसकेँ है। सो म चाहिँ बानेश्वर केटिएम सोरुम जान्छु है। सो स्टे ट्युन गाइस। भिड हो यो लास्टै यतिकै ऊ भइरहेछ, खोइ किन भएको थाहै छैन। So धन्यवाद हाम्रो है माइक्रोको ब्रदरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भएछ है। सो देखाइराख्नु भएको थियो, रियाक्सन चाहिँ देखाउन पाइनँ है उहाँहरूले। किन के भएर अगाडि यस्तो भिड, लास्ट भिड भइरह। सामाना मोटो भ्लग टक्क हानेर होइन सब्सक्राइब हानिदिइहाल्नु भएछ दुई तिनवटा बाइकमा चाहिँ। सो thank you है, जो उहाँ जो माइक्रोमा भएर सब्सक्राइब हानिदिनु भएको छ नि हाम्रो ब्रदरहरू, thank you so much है। यत्तिको सपोर्ट दिने मान्छे चाहिँ हुनु पऱ्यो है केटीलाई, कसम यत्तिको सपोर्ट चाहिँ हानिदिनु पऱ्यो क्या। यत्तिको सपोर्ट भएपछि त फेरि सामाना मोटो भ्लग चलपलै चलपलमा आइहाल्छ नि। सो यता चाहिँ एकदम जाम जाम भइरहेछ है, किन भएको थाहा छैन अगाडितिर। सो अनि हाम्रो ब्रदरहरूलाई चाहिँ thank you so much, धेरै धेरै माया सामाना मोटो भ्लगको तर्फबाट भन्न चाहन्छु है। हाम्रो सब्सक्राइब गरेर भरे युट्युबमा हेर्नुहुन्छ होला उहाँहरूले है, तर उहाँहरूको भिडियो चाहिँ मैले हाल्न पाइनँ रियाक्सनवाला है, किनभने मैले गोप्रो अफ गरिसकिसकेको थिएँ। सो केही छैन त्यही पनि है। सो now in गौशाला, यहाँबाट म सिधै अगाडि जान्छु। सो के पड्क्यो यार गाइजहरू, के पड्क्यो के पड्क्यो के पड्क्यो, र जानै दिँदैन र पो हो त, मार्छ त। यस्तो चिराउन चाहिँ मजा आउँछ क्या फेरि गाइजहरू, लास्ट चाहिँ रमाइलो फिल हुन्छ। यता चाहिँ जहिले जाममा पर्छ है। म चाहिँ यता पुरानो बानेश्वरको बाटो आइसकेछु, अनि यतातिर प्रायः जहिले यस्तै हुन्छ है। अनि म चाहिँ 5-6 मिनटमा पुग्छु त्यहाँ होइन। सो लाउड आइरहेको छ यता क्रस फायरको साउन्ड है। सो जानुपर्ने हुन्छ। मेरो चाहिँ अस्ति हानिदिएको थियो कि होइन आरएम बाइकले, अनि बाइक नै कस्तो अनकम्फर्ट फिल भइरहेको छ मलाई चाहिँ कि अब देखाउँदाखेरि चाहिँ ह्यान्डल अलि ऊ भएको छ भन्ने जस्तो कुरा आएको थियो। लड्न त त्यस्तो हान्न त त्यो मान्छेले बिस्तारै नै हानेको हान्न त, तर त्यस्तो फिल मलाई चाहिँ भएको होला है, सायद हुनसक्छ। साउन्ड लाउड आएपछि चाहिँ मजा क्या है, आनन्दले छोडिदिन्छ क्या बाटो मजाले जसले पनि होइन। जस्तै बुलेट क्रस फायरहरू भयो होइन, छोडिदिन्छ नि त मजाले। विपनीमा तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया, जसले जति डा गरे पनि जे गरे पनि होइन मोटो भ्लग गर्न छोडिँदैन क्या सामानाले, कसम। त्यो कुरा चाहिँ यति जानिरहेको हुन्छ मेरो हेटर्सहरूले चाहिँ, कसम क्या कसम। कस्तो आज सिग्नलै सिग्नल पऱ्यो क्या त्यसको बाजे त फेरि जहाँ गए पनि सिग्नलै सिग्नल। 66 पनि फेरि उ त्यो पर्ने जस्तो छ, म जाममा पर्ने जस्तो छ क्या बानेश्वरमा। मैले चाहिँ हिस्ट्रीलाई चाहिँ 2 वर्ष अगाडिदेखि नै चिनेको गाइजहरू होइन। सो हाम्रो योगमा सलिन छेत्री भ्लग्सलाई चाहिँ आज मिटअप हुँदैछ। सो म केटिएम सोरुम पुगेर फेरि भ्लग कन्टिन्यू त गर्ने नै छु गाइजहरू है। के गर्नु कन्टिन्यू? ओए मान्छेहरूले चाहिँ जे होस् यो बाटोमा चाहिँ जिगज्याग गरेर चाहिँ नचलाओस् क्या, आफ्नो लेनमा हिँडेपछि लेनमा हिँड्नु टक्क अनि हेरेर हिँड्नु होइन। छैन त्यो एउटा उ त्यो नै छैन क्या, डिसिप्लिन नै छैन। ए कुदाउनु पायो भनेर वाइ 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 हानेको छ हिँडेको छ होइन, त्यस्तै गरे। मेरो त के हो के हो यो हाफ क्लचमा बाइकै नकुदे हो कि हाफ क्लचमा भन्दा आएछ। विपदीमा तिमीलाई सफल। आज यो गीत किन आइरहेछ मेरो मुखमा? ल ल आइपुगेँ म त अब, ल ल है। त्यति मैले चाहिँ होइन अस्ति आरएमले हान्दा चाहिँ फर्स्ट टाइम ठोकेको क्या है, म यस्तो भएकै थिएन क्या, फर्स्ट एक्सपिरियन्स है। लास्टमा बाइक के अरे गाडीले हान्यो भने त मरिहाल्छ नि मान्छे सिधै। सो पानी ट्याङ्कीनेरि आइसकेको छु म चाहिँ यता। अब केटिएम सोरुम पुगेर चाहिँ कुन बाइक निकाल्छौँ त हामी है गाइजहरू? एकदम एक्साइटेड भइराख्नु भयो होला कसको लागि के होइन भनेर चाहिँ। सो भ्लगलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब उ त्यो नहोस् भनेको मासको जाल, यहाँ पनि त्यही सिग्नलै पर्छ क्या, यस्तै हुन्छ क्या खालि छ्याउ लाग्दो। के भइरह होला आज दिनै खराब। यता त फेरि घाम लागिरहेको रहेछ हौ, उतातिर त कस्तो पानी पर्ला जस्तो टाइपको भइरह। सिग्नलको सिग्नल, सिग्नलको सिग्नल, सिग्नलको सिग्नल आइरहेको छ त म त के भन्नु र, लै लै लागेर नसकेर ट्रेन भइसकेछ है, मान्छेहरू चाहिँ भागिसकेछ है यहाँबाट बाठो भएर। चलाक हुन्छ चलाक मान्छेहरू, एक नम्बरको चलाक। 14 सेकेन्ड 13 सेकेन्ड हुँदा हुँदै नै फेरि होइन मान्छेहरू चाहिँ भागिदिरहेको रहेछ क्या। हामी त यता जाने हो नि त गाइजहरू, कहाँ उता जानु लाग्यो यार, झन्डै उता पो गइदिएर। यताबाट छिर्दिनु पर्ने हुन्छ। Now in Baneshwar चोकको यो पुल है। सो मामाहरू फायरमा हुनुहुन्छ। अनि अब यहाँ हाम्रो हिस्ट्री र सलिन छेत्री भ्लगलाई भेट्नुपर्ने हुन्छ। म चाहिँ लगभग लगभग केटिएम सोरुमको अगाडितिर आइपुगिसकेको छु। यताबाट छिर्दिउँ होला, यताबाट छिर्दियो भने सजिलो होला कि भन्ने आश रहेको छ है। सो गाइज कतिको एक्साइटेड हुनुहुन्छ त, कुन बाइक निक्लिँदैछ त आज केटिएम सोरुमबाट भन्नुहोस् त तपाईँहरूले। केटिएम सोरुम भनेपछि त अब केटिएममा अब ड्युक नै निस्किने हो होइन, कुन चाहिँ ड्युक निस्किन्छ भनेर त थाहा छैन हजुरहरूलाई। So are you guys excited? म चाहिँ आज एक्साइटेड नै छु है। म चाहिँ खुट्टा बिरामी भई भई पनि आज आइरहेको छु है, किनभने अब जानै पर्ने हुन्छ है। सो त्यही भएर आइदिरहेको छु। कुदाउन पनि डर लाग्छ हौ मलाई त निस्कन। सो हामी चाहिँ केटिएम सोरुम यही रहेको छ है, केटिएम सोरुम आइसक्यो। म चाहिँ बाइकलाई माथितिर नै हाल्छु अनि त्यही हो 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 त्यही हो। अनि यस्तरी हानिदियो भने त अनि सकिगयो नि त फेरि। मैले त यहाँबाट चढाउनै सक्दैन जस्तो लाग्छ क्या। औ त्यहाँ माथिबाट आएर होइन टक्क लगाएर अनि चढाउनु पर्ने हुन्छ, यहाँबाट चाहिँ डर लाग्छ होइन। सन्चै हुनुहुन्छ? चढाउनै सक्दैन जस्तो लाग्यो भने ऊ यस्तो हुन्छ नि त। के अरे म चाहिँ केटिएम सोरुम आइसकेको छु है। बाइकलाई चाहिँ यतै पार्किङ हानिदिउँ होला टक्क लाएर।
कल गर्छ यहाँ कस्तो लक पो लाग्यो। सो म चाहिँ केटिएम सोरुममा आइसकेको छु होइन। कल गर्छु म, कल गरिसकेपछि बुझ्छौँ होइन। सो हेरौँ के के हुन्छ है त। गाइज किन आएको त अब तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला होइन, म पनि एक्साइटेड छु कुन बाइक कसरी निस्किन्छ भनेर है। सो गाइजहरू हजुरहरूलाई यो भिडियो चाहिँ एकदम हुन्छ नि राम्रो रहनेछ एड्सवाला होइन। सो केटिएम सोरुम रहेको छ। फाइनली हामी केटिएम सोरुम आइसकेको छ है। अनि सलिन चाहिँ त्यो भ्लग चाहिँ ड्राइभ गरेर आउँदैछ। सो उसलाई ऊ बानेश्वर आइसक्यो अरे। अनि अब बानेश्वर आइसक्यो भने चाहिँ म यहाँ भेट्छु है। भेटिसकेपछि अनि टक्क लगाएर के के हुन्छ हेर्दै गरौँ है त गाइज। एक्साइटेड भइरहेछ हाम्रो सलिन छेत्री भ्लग है। सो फाइनली भेटेको आज हामी होइन।
भेटियो, फाइनली भेटियो। अब यहीवाला बाइक आउँदैछ, सेम सेम राइड जानुपर्छ जस्तो बेला बेलामा है। अहिले चाहिँ खासै चलाउनु आउँदैन, सिक्दैछु।
आउने बित्तिकै होइन। सो फाइनली भेटिसकेको छ हामीले चाहिँ।
भेटिसकेको छ, हामी भेटिसकेको छ।
ल धन्यवाद है। कति 2 वर्षपछि होला है हाम्रो हिस्ट्री है। मैले चाहिँ अघि नै इन्ट्रोमा भनिसकेको छु है, आज भेट्दैछु भनेर। अस्ति भुन्डलको राइडमा जान पाइनँ है, त्यही पनि आज भेट्दा चाहिँ एकदम खुसी लाग्यो है। पहिलाभन्दा धेरै ह्यान्डसम भएर रहेछ। अनि हामी केटिएम सोरुम है। सो भेट्छौँ पछि है। सो फाइनली केटिएम सोरुमभित्र हामी चाहिँ, अनि यता हुनुहुन्छ सबैजना। अनि म बाइकहरू पनि हल्का हल्का अलिअलि देखाउँछु यतातिर होइन। सो हेरिदिनु होला, एडभेन्चरहरू पनि छ है। अनि यता भेट भइसकेको छ है। सो त्यही हो। एडभेन्चर यहाँ चाहिँ 200 चाहिँ एउटा मात्रै रहेछ है, तर अहिले चाहिँ मात्र रहेछ। कस्तो दामी देख्छ क्या अहिले चाहिँ है, मस्त लागेर दामी।
आएको छ भने तपाईँ 36 मन्थमा पनि 11.99% नै ब्याज लाग्छ होइन। अनि 18 मन्थमा पनि 11.99% नै ब्याज लाग्छ। अनि एउटा चाहिँ के पैसा, एउटा फाइदा के हुन्छ, 9,000 सर्भिस चार्ज।
सलिनले अब नयाँ बाइक लिइसकेको छ है। कसले लिने भनेर मैले अघि नै पेन्डिङ राखेको थिएँ है। सो हाम्रो यता अरू अरू ब्रदरहरू नै आउनु भएको छ है।
तर हामीले लिने यो कलर चाहिँ होइन है,
यो कलर होइन है, हामी चाहिँ त्यस्तो कलर लिन्छौँ है, सामना होइन।
सेम सेम हाम्रो गाउँ पनि सेम, गाउँ पनि सेम
ट्विनिङ हुन्छ, ट्विनिङ सेम, हाम्रो गाउँ पनि सेम होइन, अनि बाइक पनि सेम, लट चाहिँ फरक हुन्छ होइन। अब यो चाहिँ नलिने रे उसले, किनभने उसलाई यो मन परेन यो कलर होइन त।
हो नि।
खास किन मन नपरेको भन त कलर?
होइन, त्यो कलर अलिक लाइट छ
लाइट दिन्छ त्यो, लास्टसम्म लाइट दिन्छ कि त्यो कलरले चाहिँ।
अनि मेरो आमालाई पनि त्यो कलर मन पऱ्यो अरे क्या।
हो मेरो बाइक देखाइदियो क्या तिमीले। यो चाहिँ 250 रहेको छ है। चढी हेर न एकचोटि, सही देख्छ क्या। ओहो सक्दैन नि तर यसमा पनि दामी देख्दो रहेछ है, दामी देख्छ है।
मैले त अलिक नभेट्ने रहेछ, अनि मैले त नभेट्ने
सो फाइनली हामीले चाहिँ कुन बाइक लिन्छौँ भनेर अघि मैले भनिसकेको थिएँ, तर हामीले चाहिँ 200 लिँदैछौँ है। सो अब हाम्रो 1 आवर्स जस्तोमा डकुमेन्टेसन सब मिलाएर होइन हामी चाहिँ टक्क बाइक नयाँ बाइक लिएर जान्छौँ। यहाँ डान्स भइरह रमाइरहेको छ, एक्साइटेड बढी भएर त्यही हो गाइजहरू।
जाने चाहिँ हो।
सो अब हामी बाइक निकालेपछि भेट्छौँ हजुरहरूलाई। सो यहाँ रहेको छ 390 है, आमा ओरेन्ज कलरमा दामी। यो चाहिँ अलिक कस्तो भद्दा टाइपको दिने है केटिएम है। मिटर चाहिँ यस्तो रहेको छ है। सो यस्तो हुन्छ, क्विक सिफ्टर हुन्छ यसमा चाहिँ, दामी मिटरहरू, ब्याट्री स्पिड ट्रिप रहेछ, ननसन्स। त्यसपछि न्युटन लो हाइलेस्टेड किलोमिटर, दामी। ए पैसा लिएर भाग्दिउँ के हो म चाहिँ, साँच्चीकै भाग्दिउँ भाग्दिउँ। रुन्छ है मान्छे, रुन लाग्छ फेरि।
कहाँ रुन्छ?
एउटा चाहिँ होइन दुईवटा लिएर भागिदिउँ। ड्युकको साउन्ड खासमा एनएस कस्तै आउँछ होइन, तर तर फर्स्ट सर्भिसिङ गरिसकेपछि मिठो आउँछ फेरि होइन, आफूले कुदाउँदाखेरि अर्कै फिल हुन्छ क्या। होला जेन 3 BS7 6 हो हजुर, BS7 होइन, जेन 3 BS7 होइन। अब यो यिनीहरू नि मार्चमा के भन्छ के हुनुपर्ने हो होइन। यसमा चाहिँ अब 200मा पनि यो यस्तो चिरेको आउँछ क्या, इन्डियामा चाहिँ आइसक्यो क्या यो चिरेकोवाला हेडलाइट। यसको चाहिँ यो चाहिँ यस्तै हुँदो रहेछ फाटेको। सो फाइनली फेरि पनि हामी सोरुम आइपुगिसकेको छौँ। हिजो चाहिँ बाइक लिन पाएन, अनि आज चाहिँ हाम्रो आउँदैछ बाइक होइन। सो कुरिरहेको छौँ, अनि हाम्रो सेलिब्रेसन हुन्छ, सेलिब्रेसन भइसकेपछि टक्क बाइक लिएर जान्छौँ हामी। दाईहरू सलिन है, हिस्ट्री सबैजना हुनुहुन्छ है। सो त्यही हो। सो हाम्रो सन्तोषजी पनि हुनुहुन्छ यहाँ चाहिँ है। खोइ मैले चाहिँ उसले चाहिँ चिन्दो रहेछ है, उस मुखबाङ हेरिरहेको थियो, मैले चाहिँ फेरि त्यही त मलाई चाहिँ थाहा थिएन सब, तर खुसी लाग्यो फाइनली भेट्न पाएँ है। ल
म चाहिँ काउन्ट डाउन गर्छु ल, 3 2 1 गर्छु।
सो यहाँ चाहिँ हाम्रो भाउजू पनि हुनुहुन्छ है, पिपल डाँडाकै गाइजहरू चिन्नुहुन्छ होला कतिजनाले है, हालिदिउँ न हामी पनि टक्क लागेर होइन। सो अब हाम्रो चाहिँ बाइकहरू टक्क ओपनिङ गरेर मजाले होइन।
Hello thank you so much. खै त गुड गरौँ न हौ, खुसी लाग्यो आउनुभयो हिजो र आज दुई दिन टाइम दिनुभयो है, thank you so much.
ल कङ्ग्रेचुलेसन वान्स अगेन है फर अ न्यू बाइक। ल ल ओके ल।
अब कामतिर लाग्नुपर्छ।
सो नयाँ बाइक आइसकेछ है मजाले,
मैले 1 3 2 1 गो भन्छु होइन, कङ्ग्रेचुलेसन न्यू बाइक भन्छु अनि त्यहाँबाट उसले यो खोल्छ नि, रेडी?
स्वाट खोल्छ। ल मैले भने त अनि अघि उसलाई मैले भनेको थिएँ कि उसलाई अघि उल्टो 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 होला है भनिरहेको थिएँ मैले। ल फाइनली हाम्रो न्यू बाइक आइसकेको छ है, सलिन छेत्री भ्लग योगमाको है। सो ड्युक 200 रहेको छ है। सो सबैजनाले माया साथ सपोर्ट गरेर ल once again congratulation for a new bike है। यता यता बाइकमा है। ल ल
ल ल बधाई छ, बधाई छ है।
बधाई छ है हाम्रो सलिन छेत्री भ्लगलाई। अनि सो फाइनली हाम्रो बाइक साइक भइसक्यो। अब हामी हाम्रो केक चाहिँ काटेर अनि टक्क लाएर केक चाहिँ खाएर हामी चाहिँ टक्क फर्किनेवाला छौँ है। सो यहाँ चाहिँ सबैजना भ्लगरै भ्लगर भ्लगरै भ्लगर भ्लगर।
यहाँबाट होइन बाइक
सबजना ग्रुप फोटो पनि हानौँ न है। पहिला हामी चारजनाको।
कङ्ग्रेचुलेसन। आज सोरुमै फर्किने भयो।
कङ्ग्रेचुलेसन।
Happy birthday to you, happy birthday dear Salin, happy birthday to you.
Birthday भन्छ केटाहरू यार।
ल ल आमा कोखाइ कोखाइ कोखाइ
हजुर है।
त्यो बाबुलाई पनि खुवाइदिउँ।
यत्रो वर्ष भइसक्यो।
ल दाजुलाई यसरी खुवाउनु पनि एउटा प्राउड मोमेन्ट हो।
ताली बजाउनु केटा।
सो फाइनली हामी चाहिँ अब केटिएम सोरुमबाट बाइक लिएर फर्किसकेको छ है। बाइक चाहिँ कसको लागि भन्दाखेरि सलिन छेत्री भ्लग्स योगमाको लागि रहेको थियो 200 cc होइन। सो फाइनली हामीले दिइसकेको छ बाइक। अनि त्यसपछि बाइक चाहिँ हाम्रो ट्विनिङ भइसक्यो यहाँनिर पिङ्क पिङ्क कलरमा, ओरेन्ज ओरेन्ज कलरमा है। सो ट्विनिङ बाइक भइसकेको छ।
मलाई आएन चलाउनु, सरी है। कता राख्नु यसलाई चाहिँ
त्यही राखेन जाने अब। त्यही हो गाइज, र अब हामी यहाँबाट फर्किन्छौँ है। See you next vlog guys, bye bye.